ला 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 ला।
के साइनोले बोलाऊ, कस्तो नाता जोडौँ।
भन्छ मनले तिमीसितै अजम्बरी नाता जोडौँ।
आहा सितु, तिमीलाई त कति राम्रो देखेको, भर्खर 22-23 वर्ष जस्तो, कति राम्रो। अब कता समाउ समाउ लागिसक्यो।
के रे बज्या, तेरो सेतो म?
तिमी मेरो सितु नभएर त्यो यत्रो भुँडी भएको बङ्गुरे मोटेको सितु हो त।
ए हो त नि, म त बिर्सिराखेको, तिम्रै सेतो पो हो नि म।
आजसम्म बिर्से पनि अब चाहिँ नबिर्सनी। उहाँ तिम्रो र मेरो बिहा भयो भनेर त्यो तिम्रो पुरानो फुपू बुढा छ नि यत्रो मोटे, त्यसले उहाँ मेरो कुटेर यी दाँतै फुस्काइदियो। अनि अब बिर्सेर हुन्छ? अब त हामी बुढा बुढी।
त्यो मोटेले कुटुन्जेल के गरिराखेको थियौ त? एकचोटि हुत्याइदियो उठ्नै सक्दैन थियो नि, बुद्धि सुद्धि छैन।
अब घचार्न त खोज्या हो नि, घचार्न खोज्छु देख चल्दैन, घचार्न खोज्छु देखै चल्दैन। होइन, के खुवाएर राखेको थियो त्यसलाई पहिला पहिला? त्यसलाई घचार्छु भन्छु आफै घचारिन्छु, त्यसलाई घचार्छु भन्छु आफै घचारिन्छु। कन्त बलियो रहेछ त्यो साँडे जस्तो गैँडा जस्तो, सक्दै सक्दिनँ नि। अब आफ्नै दाँत फुस्काइदिएको त्यसलाई त सक्ने बेला काटाकुचु पारिदिन्थेँ, तर सकिनँ।
तिम्रो कुरा मात्रै त हो नि, न बुद्धि छ न बल छ।
बुद्धि नभए पनि बल नभए पनि तिम्रो बुढा भइहाल्यो के अरे यसै।
के रे?
केही पनि होइन, अफिस छिटो जाउँ भनेको। बिहानदेखि अफिस जानलाई भनेर पाउडर घसेर बसेँ, अहिलेसम्म सिधै होइन, अफिस जानु पर्दैन, उहाँ ढिला भइसक्यो।
आज त राम्रो लुगा लाएर हिँड भनेको फेरि यही कट्टुमा।
अब आफू जन्मेकै यही कट्टुमा, हुर्किएकै यही कट्टुमा, अनि अब अहिले कट्टु नला भनेर हुन्छ? फेरि म त्यो सुट र प्यान्ट टाई लाएर गयो भने त तिम्रो त्यो पुरानो बुढा मोटेर ममा के फरक रह्यो र? लाउँदिनँ म त कोट र प्यान्ट, कट्टु नै लाउँछु।
सुँगुरलाई स्वर्ग जा भन्दा खोइ कुनी के खान पाइन्छ र भन्थ्यो, त्यस्तै हो।
के को कुनी के नि, आज खान पाइन्छ भनेर सोध्छ अरे क्या? एउटा उखान पनि भन्न आउँदैन, कुनी के भन्नु पर्ने।
सुम्ला नि 1200 कुरा गरिरहन्छु, उहाँ हतार भइसक्यो।
अनि चस्मा नि होसै छैन यो बुढीको त।
हौ।
अबे कस्तो झसङ्गै हुने गरी तर्साएको, अर्काको मुटु नै हल्लिने गरी।
साँच्चीकै डर लाग्यो?
लाग्दैन त, अहिले अर्काको सातो गएको भए।
किन डराउँछौ? सातो गए बोलाइदिने, म छँदैछु नि।
बोलायो सातो, जा अब एउटा किस त खान आउँदैन।
के रे, किस खान जान्दिनँ अरे? अहिले नै खाइदिउँ।
भो भो, खाएको खाएकै हो तिमीले मलाई किस। जान्नु न तान्नु, लात्ताले हान्नु।
त्यसरी हेप्पेर चाहिँ नबनाउने, जानिसकेँ मैले किस खान।
जानेको जाने हो तिमीले किस खान। तिमीले किस खान जानेको भए किन मलाई बैकुण्ठले किस गर्थ्यौ?
ए चिबे चरो, तँलाई बोलाएको छ तेरो दिदीले।
कहाँ बोलाउनु, दिदी त गाउँमा छिन्।
गाउँमा त हिजोसम्म थिइन् नि, आज आइसकिन्। बरु छिटो जा, कोठा बाहिर बसिरहेछिन्।
कसरी आइछिन् त?
अब कसरी आइन् नि, गाडी चढेर आइन् नि, बरु छिटो जा है।
ल ल जान्छु जान्छु, बरु भरे भेटौँ है जुपु।
होइन, त्यो बालाजुमा बस्ने जुपु होइन भने तिमी?
हो, मै हो।
ओहो, कति राम्री भएछौ, केटीमा हुनुपर्ने सबै गुण भयो कि।
जति राम्री भए नि के गर्नु त, अहिलेसम्म राम्रो केटै पाएको छैन बिहे गर्नलाई।
अनि म चाहिँ कस्तो लाग्छ नि तिमीलाई? राम्रो लाग्छ कि लाग्दैन?
मान्छे हेरेर मन देखिँदैन क्यारे, कस्तो पो छ हौ मन।
हेर्ने भए देखाइदिन्छु नि खोलेर मन।
होइन, यी अफिसका मान्छेहरू कहाँ गए होला? कोही पनि देखिँदैन, कता गएका होलान्? जहाँसुकै जाउँ न त, एकछिन बसौँ, आइहाल्ला नि, होइन र?
पत्रिका पनि यहीँ रहेछ। होइन यो मोराले के गरेको, पत्रिका पनि च्यातेको हेर हेर। ल ल भाइ, चस्मा पो लाउनु पऱ्यो क्या थिए अक्षरहरूलाई त। ल खत्तमै भएछ नि, बर्बादै भएछ नि। जनताले के विधि दुःख पाएका नि बाबा। न ग्यास पाउँछन्, न भने बेला बत्ती आउँछ, न त खाने पानी नै पाउँछन्। राम राम। देशमा विकास भएको कुरो एउटै पढ्न पाइँदैन, भत्ताभुङ्ग भएको कुरो सबै पढिन्छ। ल ज्या, चस्मा किन लाउनु पर्यो?
नमस्कार सर।
नमस्कार, बसौँ न बाबु, बस। अनि के छ त हालखबर?
सन्चै छु सर। सबैजना पाएर खुसी छन् क्यारे, म मात्रै दुखी हो। बरु हजुरले पनि मेरो पनि पार लगाइदिनु पर्ने।
ए त्यो त भइहाल्छ नि बाबु, म छँदैछु नि, किन चिन्ता लिन्छौ? तिम्रो म पार लगाइदिउँला, भएन र? कस्ता कस्तालाई त पार लगाइसके।
ए तपाईँहरू पो कतिखेर आइपुग्नु हो त?
भर्खरै आएको दिदी।
भन्नुहोस् के समस्या पर्यो भाइ?
मैले सबै भन्ने कुरा जति हजुरको श्रीमानलाई भनिसकेँ।
मेरो श्रीमान रे? कहाँ भेट्यो मेरो श्रीमानलाई?
ऊ यहाँ भेटेँ, त्यो पनि भर्खरै।
के रे बज्या, कसले भन्यो उहाँ मेरो श्रीमान भनेर? तपाईँले?
राम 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 राम, कहाँ भन्नु र त्यस्तो नचाहिँदो कुरा हजुर। मैले त्यस्तो भनेकै छैन। यसको पनि खुसी जस्तो छ।
ए बुढा, के भन्यो रे? तिमीले मलाई फुस्क्या जस्तो भने होइन? अघि तिमीले पार लगाइदिन्छु भने होइन मलाई?
हो त, मैले तिमीलाई पार लगाइदिन्छु भने हो, तर मैले उहाँलाई श्रीमती हो भनेर त भनेको छैन नि।
तिमीले नभने नि मैले होला भन्ठाने। बेकारमा नमस्कार गरेपछि खैन मेरो नमस्कार फिर्ता।
ल तिम्रो नमस्ते, आफै नमस्ते गर्छ, फेरि आफै नमस्ते फिर्ता माग्छ।
तपाईँहरू गइहाल्नुहोस्, मेरो अफिस झगडा नगर्नुहोस्, गइहाल्नुहोस् गइहाल्नुहोस्।
म कहाँ जानु, मेरो त काम छ। बरु यसलाई चाहिँ लहटिहालौँ।
काम भयो भोलि आउनुहोस्, अब गइहाल्नुहोस् गइहाल्नुहोस्।
शीतल पवन निलो गगन आऊ झुमी नाचौँ न। शीतल पवन निलो गगन आऊ झुमी नाचौँ न। नबसौँ हामी कहिले रुँदै, उड्छौँ हामी मग्न हुँदै। नबसौँ हामी कहिले रुँदै, उड्छौँ हामी मग्न हुँदै।
ओइ बैकुण्ठे दाइ, के हेरिरहनु भएको त्यसरी एकोहोरो? मलाई त मनै पर्दैन।
बैकुण्ठे दाइ रे, तिमीले मलाई चिन्छौ?
किन नचिन्नु, तिमी त्यही गौथलीको बोयफ्रेन्ड होइन?
त्यो गाउँथलीको कुरा नगर न, मेरो छेउमा रिसले भरबन्दी तातेर आउँछ, त्यसै त्यसै भतभती पोलेर आउँछ। त्यसले के गरे थाहा छ? मलाई छोडेर अन्तै पहिलो गइसक्यो। त्यसलाई त भेट्यो भने पनि तिमीलाई होइन, त्यसै डराउँछ।
पोइला गइरे, यति राम्रो दाइलाई पनि छोडेर पोइला गइछ त्यो, मलाई त मनै पर्दैन।
दाइ रे, दाइ चाहिँ नभनिहाले हुन्थ्यो बरु। यो जलेको मनलाई झन् नजलाउ न, शीतल पार्दै हुन्थ्यो भनेको आफूलाई कस्तो समौँ समौँ लगाइसक्यो।
ल ल, म तिमीलाई दाइ नभनेर अङ्कल भन्छु नि, दाइ भन्न त मलाई पनि मनै पर्दैन।
फेरि अङ्कल, यो दाइ अङ्कल नभनेर बैकुण्ठ भने हुँदैन थियो।
ल ल, म तिमीलाई बैकुण्ठे भन्छु नि।
अनि तिम्रो नाम चाहिँ के नि? कोचो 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 गर्दिनँ क्यारे म त। तिम्रो नाम के?
मेरो नाम त तीन तीनवटा छ, अब तिमीलाई कुन चाहिँ नाम भनौँ?
तिनटै नाम भन न त, सुनिहालौँ। के के कस्तो कस्तो नाम रहेछ, आफूलाई कस्तो समाउ समाउ लागिसक्यो।
मेरो बाबाले राखिदिएको नाम जरिना, मेरो मामुले राखिदिएको नाम सरिना, मलाई त मनै पर्दैन। अनि मेरो बोयफ्रेन्डले राखिदिएको नाम चाहिँ करिना।
तिम्रो बोयफ्रेन्ड पनि छ, अघि नै भन्नु पर्दैन त।
अनि तिमीले सोधेकै छैन, कसरी भन्नु त मेरो बोयफ्रेन्ड छ भनेर? मलाई त तिमी मनै पर्दैन।
भो बाबा भो, मेरै गल्ती भयो भो बाबा। जुन चाहिँ जोगी आए पनि नाकै चिरेको।
नाकै चिरेको होइन क्या, कानै चिरेको भन न।
हो त्यही भने त हो नि, अब सुन्नु छैन, नाक चिरा कान चिरा मुख चिरा, मलाई के थाहा त नि।
ए पख न, पख न।
एकछिन बसौँ न केटा हो, हिजोको ह्याङले टाउको पनि दुखिरहेको छ।
कति खाइस् त त्यस्तो ह्याङै हुने गरेर?
कति खायो होला र यसले? धेरै खाएको भए सानो जगले एक जग खायो होला, त्यो पनि चामलको झ्याइपानी।
एकछिन बसौँ न त, बिचरालाई साह्रै गाह्रो भएछ, छन पनि बच्चै छ।
बच्चै छु रे म बच्चा भए पनि तिमीले भन्दा धेरै खान सक्छु बाबु, धेरै। हिजो कति खायो भन्यौ?
भन्न त भन्, कति खाइस् तैँले?
भन्न त भन्, कति खाइस् तैँले, सुनिहालौँ हामीले।
सुनिहालौँ हामी पनि।
ल सुन केटा हो, हिजो सुमन र म त्यो अन्डरग्राउन्डको बलामीको भट्टीमा झ्याइपानी खान गएको। सुमनले त 10 लिटरै हान्यो नि। अनि त्यो 10 लिटरको झ्याइपानी त हामी दुईजनाले हाल्दै खाँदै हाल्दै खाँदै हाल्दै खाँदै आधी घन्टामा त फिनिसै पार्यौँ नि।
जाबो 10 लिटर झ्याइपानी दुईजनाले खाँदैमा आफूलाई बहादुर सम्झिन्छस् कि क्या हो? मेरो कुरा सुनिस् भने त ठाउँको ठाउँ बिहोस हुन्छस्।
भन्न त भन्, तैँले चाहिँ कति खाइस् नि?
हिजो छाडी अस्ति त्यही तल बलामीको भट्टीमा झ्याइपानी खान रघु र म गएको। त्यसपछि गएर एक एक गिलास रक्सी के मागेका थियौ। बलामीको बुढीले के भनी थाहा छ? के को एक एक गिलास नि दिन सक्दिनँ म, एकैचोटि 4 माना मागे भइगयो नि पो भनी बा। त्यसपछि त त्यो रघुले 20 लिटरको ग्याली नै हालिहाल्यो नि। त्यो 20 लिटर झ्याइपानी खाएर हिँड्यौ। त्यसपछि त बाटैमा लडिएछ नि।
त्यसपछि तेरो मुखमा कुकुरले मुत्यो।
बहादुर त तँ हो, बहादुर त म हो। म त्यो बलामीको भड्डीमा झाइपानी खान गएको, एउटा केटाले त त्यहाँ त 5 फुल विदेशी रक्सी कसले खान्छ, उसलाई 1 लाख भनेर बाजी ठोक्दै रहेछ। पैसो त हो, मेरो पालामा मैले पनि बाजी ठोक्दै। त्यसपछि त 5 फुल रक्सी खाँदा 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 त
त्यसपछि तैँले त्यो रक्सी खान सकिनस्।
किन नसक्नु नि, 5 मिनटमा, मतलब 5 पञ्चे 25 मिनटमा खत्तमै पारे नि। के रे त्यस्तै रे।
ओइ बैकुण्ठे, तैँले यो मोबाइलमा के हेर्दा? कसको फोटो हो त्यो?
अब कसको कसको नि, अब मोबाइलमा जसको नि फोटो आउँछ नि। अनि फेरि त यो पाखा भित्तामा के खोज्न आएकी नि बालाजुको पार छोडेर?
मलाई त त्यस्तो फिल्म हल पार्क सार्क भन्दा यस्तै पाखाभित्र नै रमाइलो लाग्छ नि। अनि तँ चाहिँ यहाँ के खोज्न आएको नि?
म त यो एकान्तमा बसेर फेसबुक चलाएर आएँ नि। अब अफिसमा बसेर फेसबुक चलाउनु थाल्यो भने साउनीले क्याउ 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 गरिहाल्छ।
हेर त्यहाँ बुद्धि, जब फेसबुक चलाउनु पनि यस्तो एकान्तमा आइराख्नुपर्छ। हामी उहाँ लभ पर्दा त यस्तो एकान्तमा आएनौँ।
त्यसो भए यति टाढा के खोज्न आएको त नि? बोयफ्रेन्ड त उतै होला क्यारे।
यतातिर एउटा साथी खोजौँ कि भनेर आएको नि, तर यसो खाइलाग्दो कोही भेटेन।
त्यसो भए यहाँ के खोज्न आइरहेको त नि? जाउनु उता अन्ततै गएर खोज। बेकारमा यहाँ आफ्नो एउटा केटीसित ल पर्न पर्न लागेको थियो, अनलाइनमा आइरहेको थिएँ, अनलाइनबाट भरै हालिछ।
त्यसरी नरिसा न बैकुण्ठे, मलाई त आजकल किन किन त भित्रभित्रै मन पर्छ भने।
ए बैकुण्ठे, त्यो भाँडा कति घोटेको? त्यही पनि ओइ झुमा ओइ झुमा भाँडा पाल पर्दैन।
ल ल म बिस्तारो मार्छु, बरु तपाईँ त्यहाँ बसेर छिटो लिपस्टिक पाउडर घस्नु, अफिस जान ढिला हुन्छ फेरि। बस्नु त्यहाँ, ल बस्नु।
व्रत नबोल, खुर्क भाँडा माझ, अहिले अफिस जानु ढिलो हुन्छ।
भिज्यो सिरानी रातमा तिम्रो यादमा आए एक्लो रातमा, भिज्यो सिरानी रातमा आए एक्लो रातमा, भिज्यो सिरानी रातमा।
अनि ए बैकुण्ठे, कति बिस्तारै माझेको भाँडा तैँले यस्तै पारले त अफिस चाहिँ पर्सि जान्छस्।
हे भगवान, मलाई त जे गरे नि सुख छैन। बिस्तारो माझे नि सुख छैन, बेस गरी माझे नि भाँडा पर्छ भन्ने। वस्तु बुढो भए भिर खोज्छ, मान्छे बुढो भए निउ खोज्छ भनेको यही हो।
ठिक्कै स्केलमा माझ न, कहिले चाहिँ घोटेर ओइ झुमा, कहिले चाहिँ भिज्यो सिरानी, क्या हो?
त्यसो भए कुन चाहिँ गीत गाउँ त? तिमी आफै भन न त। यो गाए पनि हुनु, त्यो गाए पनि हुनु, के कौडा गाउँ?
गाला रातै गाला रातै भनेर गाउनु सक्दैनस्? सिम्पल सिम्पल कान्छीको डिम्पल पनि गाला भनेर गाउनु सक्दैनस्?
गाला रातो गाला रातो नाच्न त सँगै नाच्ने मान्छे नै हुन पर्यो नि। त्यसै गाला रातो गाला नाचेर हुन्छ? अनि सिम्पल सिम्पल कान्छीको डिम्पल गर्ने गाला भन्न त डिम्पल भएकी तरुनी केटी पनि हुन पर्यो नि।
चुप लाएर भाँडा बोल, अब फेरि बोलिस् भने मैले जानेछु। अब भयो, जा तल गएर प्यान्ट ला। होइन यो अहिले कसरी लाटो भयो? यसको घाँटीमा के अड्केर यही प्रेसर कुकरले।
ए होइन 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 होइन, अघि नबोलेर बस, बोलिस् भने मैले जानेको छु भनेको होइन, त्यही भएर लाटो बनेको।
होइन झुप्पु, डाँडामा बसिरहेकी छेउ नि, कसलाई कुरेको? मलाई हो?
म डाँडामा बसिराखेकी छैन, उठिराखेकी छु। त्यही पनि तिमीलाई कुरेको होइन, म त गाडी कुरेको डेटिङ जानलाई।
के रे डेटिङ रे? म हुँदाहुँदै अर्कैसँग डेटिङ? म छैन र अर्कैसँग गर्न खोज्दैछौ सेटिङ?
कोसित हुनु नि, तिमी भन्दा नि ह्यान्डसम त्यही रिजनसित के।
के रे रिजनसित रे? लभ मसँग, डेटिङ त्योसित?
अब लभ पनि त्यहीसित गर्छु। तिमी जस्तो केही गर्न नसक्ने हुतीहारासँग नि लभ गर्छ त? गर्दिनँ म त।
अरे बाबा, के गर्नु पर्यो मैले अब? कपडा किनिदिएकै छु, कोठा भाडा तिर्दिएकै छु, रिचार्ज हालिदिएकै छु, अनि तिमीले बोलाएको ठाउँमा पनि आइदिएकै छु, अनि के गर्नु पर्यो त्यो भन्दा?
केटी मान्छेलाई त्यति मात्रै गरिदिएर हुन्छ? त्यति चाहिँ अब त हाम्रो आमा बाउले पनि गरिदिन्छन्।
अब तिमीलाई के चाहियो होला त? किस। किस त मैले कतिचोटि गरिसकेँ त, अब फेरि के चाहियो?
हे भगवान, म कसरी सम्झाउँ क्या तिमीलाई, गइहाल जाऊ छ्या।
हे भगवान, हे माता मलाई धेरै पैसा देऊ भनेर म माग्दिनँ, त्यो त सबैले माग्छन्। बरु मलाई एउटा राम्री केटी देऊ न प्रभु। मैले आजसम्म एउटा राम्री केटी पाइनँ, बिहे भएन। 27 पुगेर 28 लागिसकेँ, मेरो बिहे चाहिँ नहुनु हे प्रभु माता लक्ष्मी, मेरो बिहे होस् न प्रभु।
ए हजुर नमस्कार।
नमस्कार, बस्नुहोस् न। आफ्ना कता समाउ समाउ लागिसक्यो,
कहाँ? ए हजुर समाउ समाउ लाग्यो रे। होइन मलाई तरुनी दिनु क्या हो?
खुब तरुण बुढो भन्नुहोस् न बरु। बडो समाता भन्दा उतर्ता भएको रहेछ। समाउनु परेको छैन मैले तपाईँलाई, त्यो डुङ डुङ गराउने काखी सार्नु छैन मलाई।
होइन तपाईँ यत्रो अफिसको मालिक भएर पनि अर्कालाई गनाउनु सनाउनु भन्न मिल्छ?
त्यही मालिक भएको भएर त भन्दैछु नि, अरू त फाँसे फुसे भनिदिन्थे नि, अब गनाउनेलाई गनाउने भन्ने।
ओ आज पनि मुन्टे छ ढाक्रे। होइन ए बच्चा, त म जहाँ गएँ त्यहीँ आउनुपर्छ, मलाई गरेर सुन्दै।
बुढा हेर्दाखेरि आफै डुङ्ग ढाक्रे जस्तो गनाउँछ, अरूलाई भन्छ। होइन हौ, 6 महिना भयो क्या ननुहाएको।
के भनिस् रे ढाक्रे तैँले? बस्नेत राजेश हमाल हुँ म, दिनदिनै नुहाउँछु। बडो 6 महिना भयो ननुहाएको भन्दो रहेछ।
ओहो, तपाईँहरू यहाँबाट झगडा नगर्नुहोस्। तपाईँ को मेरो अफिसमा आएर झगडा गर्ने? ठुल्ठुलो स्वरले कराउने, गइहाल्नुहोस् यहाँबाट, गइहाल। तिमी पनि के गरिरहेको तपाईँ चाहिँ?
हेर्नु न सर, यो बुढो आफै निउ खोज्छ, मैले के गरेको छु र?
ए बच्चा, कसलाई बुढो भनिस्? तँ बुढो, तेरो बाउ बुढो, तेरो शाखा सन्तान बुढो। बडो बिहा गर्नलाई भर्खर केटी खोज्न आएको छु, मलाई बुढो भन्दो रहेछ।
तपाईँ नगर्नुहोस्, गल्ती तपाईँकै छ। ओ छ्या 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 छ्या, अब डुङ डुङ गराइरहेछ, अब गनाउनुलाई उसले गनाउने भन्थ्यो।
गनाइ रे? होइन म कसरी गनाइछु? खै खै। ए बुझे बुझे, अघि एउटी मोरीले किस खाएकी थिए, गनाउनी नै पारेर गएछ नि।
के रे के रे के रे, एउटा केटीले गालामा किस खायो, किन यस्ता बुढालाई किस खाएको होला नि? बरु मलाई खाएको नि हुन्न थियो त्यो केटीले।
के रे, म कहाँ बुढो भएको छु र?
होइन है वैकुण्ठ दाइ, के हेरिरहनु भएको यसरी त्यता?
फेरि दाइ भन्दा मरी त्यसको मुखमा आची जानलाई वैकुण्ठ भन भनेको होइन, फेरि म जसले हेरौँ तर के मतलब, मेरो जिएफलाई हेरेको नि।
के रे के रे, जिएफलाई हेरेको रे? कस्ता कस्ता कहाँ गए मुसाको छाउरा दरबार। तँ जस्तो हाँडी घोप्टेलाई नि मन पराउने मान्छे रहेछ नि यहाँ।
ए लुरी, ए दाउरी, ए फ्याउरी, तैँले भन्न खोजे के हो मलाई? के मलाई चाहिँ कसैले मन पराउनु हुँदैन? म त्यति नराम्रो छु, मेरो आँखा छ के मलाई अर्काले मन पराउनु नहुने? मलाई त तँभन्दा राम्री ब्युटिफुलले मन पराएछ, ब्युटिफुलले, बुझिस्?
ए होला, म भन्दा राम्री केटीले तँलाई मन पराउनु त नि काशी गएर मुख धोएर आउनुपर्छ। अनुहार न दनुहार, इन्डियाको सुनुवार।
तैँले नपत्या कि? ए यो पाइन्ट त भर्खर मेरो जिएफले गिफ्ट दिएर गयो कि, तैँले नपत्या कि? ए फोटो हेर्छ, ए यो हो मेरो जिएफको फोटो, हेर त यहाँ, ऐश्वर्या राय भन्दा राम्री छ, ऐश्वर्या राय भन्दा राम्री
साँच्ची हो र भने यो तेरो गर्लफ्रेन्ड नै हो त?
हो भने म तँलाई किन ढाँट्छु र? मेरो जिएफको घर ऊ त्यहाँ माथि छ, धनी बाउकी एक्ली छोरी हो, सम्पत्ति त कति छ कति। त्यो मेरो जिएफलाई बिहा गरेपछि त सम्पत्ति पनि मेरो, बुढी पनि मेरो, अनि त्यसपछि त त्यसलाई बिहा गरेपछि त कस्तो मजा आउँछ नि। आफूले त अहिले बिहा गर्न पाएन भने त कस्तो समाउ समाउ। ए चना त होइन के अरे, मेरै जेठले पो त।
तँ त कस्तो भाग्यमानी है, तँलाई त बुढी पनि सम्पत्ति पनि अझै छोरछोरी पनि छन् कि।
बैकुण्ठे बजे नि कहाँ मन्ट्यो कहाँ मन्ट्यो, आफै कोडाल्नु पर्यो अब।
दिदी नमस्कार, एउटा कुरो गरौँ है।
नमस्कार। हुन्छ गर्नुहोस्।
दिदी, हामी दुईजनालाई एक एकवटा केटी खोज्नु पर्यो, तपाईँ आफैले अलि सस्तो पैसामा।
हुन्छ म खोजिदिउँला, मेरो कामै त्यही हो।
तपाईँको मालिकले नभन्नुहोस् नि फेरि, त्यो बुढी त राक्षसी जति छ रे।
तिमीहरूलाई कसले भन्यो हाम्रो मालिकले राक्षस जस्तो छ भनेर?
यी यसले भनेको।
के रे बज्ये, म राक्षस जस्तो छु रे? ए बज्ये, तिमीहरूले मलाई के सोचे? काम गर्ने केटी, काम गर्ने केटीले यति राम्रो लुगा लाउँछ?
सरी दिदी, सरी, हामीलाई माफ गरिदिनुहोस् दिदी।
मलाई पनि माफ गर्नु दिदी, मसँग अस्ति आउनु त्यो थाङ्ने बुढाले भनेको थियो भने हजुर छुच्ची हुनुहुन्छ भनेर।
अर्काले जे भन्यो त्यही मान्ने हो त। अब तिमीहरूले दुःख पाए, खुरुक्क कान समार उठबस गर 100 चोटि। अँ भन्छी भनिठाने होला, म त त्यसो भन्दिनँ। खुरुक्क तिनैजनाले उठबस गरेर कान समार।
ल ल हामी उठबस गर्छौँ केटाहरू, तिनजना हामी सबै उठबस गरौँ है। एक्सन।
1 2 6 7 8 9 10 33 34।
हेलो, ए आउने? ए हुन्छ हुन्छ, आइहाल्छु, म त छिट्टै आउँछु। आजको त सानो लगाएछु र किन नआउनु? अब आउने त भने कोही मान्छे गएको देखेको छु, डेटिङ जस्तो जाने कुरा, अलिअलि पाउडर लाउँ कि, त्यही पनि यो साउनी बुढीले छोडेर गएको पाउडर रहेछ लाउन परेको। आहा, राम्रो देखिँदो रहेछ।
के हजुर नमस्कार।
नमस्कार नमस्कार। कोही पनि बोल्दैन त, कोही पनि बोल्दैन, मिसो मात्रै हो कि क्या हो?
ए हजुर त्यता होइन क्या, यता यता।
ए त्यता पो, म त यता हो कि भन्दैन। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, बसौँ। ए बस्न पनि कहाँ बस्ने, एउटा कुर्सी छ, म कुर्सी लिएर आउँछु है।
पर्दैन पर्दैन, किन कुर्सी चाहियो र, उठेर कुरा गरौँला नि, दुईवटा कुरा त हो नि।
हुन्छ त भन्नुहोस् न त, बरु छिटो भन्नुहोस्, के कुरा हो?
कुरो के हुन्थ्यो र हजुर, उही बिहाको कुरा त हो नि। बरु छिटोभन्दा छिटो मेरो बिहा गर्नु पर्यो क्या। अनि दिदी हजुर चाहिँ हुनुहुन्न कि क्या?
किन चाहियो दिदी हजुर? यो दाई हजुर भए हुन्न र? फेरि अफिसको काम त अफिसमै आउनु भएको भए हुन्थ्यो, यहाँसम्म दुःख गरेर किन आउनु भएको? त्यही पनि यो मुनिको म बसेर यसो आराम गर्ने कोठामा।
ए हजुर, अफिसमा नआएको हो र, दुईपल्ट आइसके। आएर के गर्नु, त्यो एउटा ढाक्ने केटो आएर हैरानै गरिसक्यो, कति पनि कुरा गर्नै दिँदैन।
हुन्छ हुन्छ, बरु पेसी छोडेर जानुहोस्, तपाईँको बिहे एकै हप्तामा हुन्छ।
पेस्की छोडेर जानु रे होइन, खोइ केटी देखाएको मैले, खोइ मन पराएको केटीलाई, त्यत्तिकै म पेस्की छोडेर जान्छु? त्यसै आएको छ र पैसा, मसँग त्यति सस्तो पैसा छ र? पहिला केटी देखाउनुहोस् अनि पैसा।
पहिला खन्ती पैसा दिनुहोस् अनि केटी।
होइन, पहिला केटी देखाउनुहोस् अनि पैसा।
होइन, पहिला पैसा अनि केटी।
होइन, पहिला केटी अनि पैसा।
होइन, पहिला पैसा अनि केटी।
होइन, पहिला केटी अनि पैसा।
होइन, पहिला पैसा अनि कति दिन यसरी लुकी लुकी भेट्ने, चाँडै बिहा गरौँ है। त्यसको उपलक्ष्यमा एकचोटि किस खाइदिउँ न त, खोइ मुख देखा देखा।
ओ बैकुण्ठे, तँलाई यसरी दिउँसै केटी मान्छेको किस खान लाज लाग्दैन? यो अमेरिका हो र?
अनि केटीको नखाएर के केटाको खानु त किस पनि? फेरि म मेरो जिएफलाई नेपालमै बसेर किस खाउँ कि अमेरिकामा गएर किस खाउँ कि? तँ किन जान्ने भएर बोल्न कि? तँ जान्ने भएर बोल्न, तँ के मेरो बुढी हो?
त्यही बुढी नै हुनु नपाएर रिस उठाएको त हो नि। मलाई त मनै पर्दैन।
के रे के रे के रे, फेरि एकचोटि भन्नु, आफूलाई कस्तो मजा लाग्छ नि। फेरि एकचोटि भन्दैन, आफूलाई कस्तो समाउ समाउ लागिसक्यो।
मेरो मतलब बुढी नै नभए पनि बोल्नै नपाउने भन्ने छ र? त्यही पनि यो त किसमुक्त एरिया हो के, यहाँ किस गर्न पाइँदैन।
खान्छु म त मेरो हुनेवाला बुढीलाई किस, म त किस नखाई बस्नै सक्दिनँ। होइन त मेरो डार्लिङ।
म त तँलाई यससँग किस खानै दिन्न, बुझिस्?
के रे किस खान दिन्न रे? किन खान दिन्न किस? खान्छु।
मेरो मुटु पोल्छ, मलाई डाहा हुन्छ। त्यसलाई किस खानुभन्दा त बरु मलाई नै किस खान।
ल हेर, म हिजो एक दिन अफिस नआएको त कति फोहोर पारेर राखेको। हिजो एक दिन के डेटिङ गएको थिएँ अफिसको तार बाबा बाबा बढारो कि नबढारो आ लागिरहेको छ, सक्दिनँ म त। आफूले कस्तो समाउ समाउ लागिसकेको बेलामा।
दाइ नमस्ते।
के रे दाइ रे, बरु हजुरबा भन न। मान्छे हेर्दाखेरि 80 नाघेको बुढी जति चाहिँ दा पो भनिदिएछ।
के रे पसिनागी जस्ती छस् रे? आफू भर्खर अब 25 पुगेर 30 लाग्दैछु। यस्तो राम्रो रूप र पैसा कलकलाउँदो जवानी भएकी मान्छे। खै तिम्रो मालिक बोलाउ यहाँ।
मै हो मालिक, के भन्नु छ भन। बडा मालिक बोला पो भनिदिरहेछ।
के रे तिमी मालिक रे? दुई दिन त पिउनहरू पनि मालिक हुँदा त रमाइलो लाग्दो रहेछ क्यारे है। बोलाउ त तिम्रो मालिकलाई।
चुप भन्ने भए खुरुक्क के भन्न आएको त्यो मलाई भन्ने, नत्र तेल बेच्न उतै उतै जाने। यस्ता कुरा त घाममा सुकाइदेऊ। मै हो यहाँको मालिक, नपत्याएदेखि के त?
साँच्चीकै तपाईँ नै हो त मालिक? बिहा गर्नलाई एउटा राम्रो केटो चाहिएको थियो बिहा गर्नलाई के?
बिहेको लागि केटा खोज्न चाहिँ आउने, अनि छोरी चाहिँ सँगै ल्याउन पर्दैन।
होइन, कसको छोरी ल्याउने मैले? तपाईँकी छोरी? कहाँ छ तपाईँको छोरी? म गएर ल्याउँछु नि हुन्न र?
मेरो त बिहा नै भएको छैन, कहाँबाट ल्याउने छोरी? मैले त तिम्रो छोरी पो भनेको त, तिम्रो छोरीलाई केटा खोज्न आएको होइन।
मेरो त कहाँ छोरी हुनु त, मेरो त बिहा भएको छैन। मलाई नै केटा खोज्देऊ न भन्नु पो आएको त म त।
यो उमेरमा बिहा गर्ने राम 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 राम, तिमीलाई मिल्ने केटा त पाउँदैन होला यो संसारमा, सबै पिण्ड खाइसके।
उहाँ अमेरिकातिर चाहिँ 50-60 वर्षमा पनि बिहा गर्नुहुन्छ। म त भर्खर 30 वर्ष लागेँ, मैले केटो पाउँदिनँ, सक्दिनँ भने सक्दिनँ भन न, जान्छु नि अन्तै खोज्नु।
ए बक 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 बक,